सधैँ पढिरहेको पद यूहन्ना 3:16 आज हामी हेर्नेछौँ। अनि बारम्बार यो पदलाई हेर्दै जाँदा पढ्दै जाँदा अनेक कुराहरू देखिन थाल्छ। पढौँ यसलाई पहिला। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्।
आमेन।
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 यो पदले बाइबलको केन्द्रित सन्देश मानिन्छ, होइन र? बाइबलको केन्द्रित सन्देश मानिन्छ, किनकि यसले परमेश्वरको प्रेमको, मानवको अवस्था, उद्धारको योजना र अनन्त जीवनको आशा सबैलाई एकै व्याख्यामा समेटेको छ। आमेन।
आमेन।
तल यस पदको अनि के गरेको छ अरे, यसले चाहिँ मानव परमेश्वरको प्रेम, पहिलो कुरा के अरे, यो पदले चाहिँ परमेश्वरको प्रेमलाई, त्यो अगापे प्रेमलाई समेटेको छ। दोस्रो कुरा मानवको अवस्था, मानव कस्तो थियो, मानिस कस्तो थियो, मानिस पापी थियो, मानिस अधर्मी थियो, मानिस काम नलाग्ने थियो, अनि त्यो कुरालाई पनि यसले समेटेको छ। र उद्धारको योजना, जब मानिसले पाप गर्यो तब परमेश्वरले कसरी अनि आफ्नो पुत्र पठाएर उद्धारको योजना गर्नुभयो, त्यस कुरालाई पनि यसले बताएको छ भने, र अर्को कुरा चाहिँ अनन्त जीवनको आशालाई पनि यसले एउटै पदमा व्याख्या गरेको छ, एउटै पदमा, होइन। अनन्त जीवनको आशा भनेको ख्रिस्टलाई जब कुनै मानिसले विश्वास गर्छ भने अब उपरान्त उसले अनन्त जीवन पाउनेछ भन्ने कुरालाई यसले के गरेको छ, व्याख्या गरेको छ। पहिलो कुरा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर त्यहाँ शब्द प्रयोग हामी पाउँछौँ, होइन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
यस्तो प्रेम गर्नुभयो।
प्रिय, कस्तो किसिमको प्रेम गर्नुभयो? जस्तै यो प्रेम सीमित छैन, सीमित प्रेम होइन, अहिले गर्नुहुन्छ भोलि बिर्सिनुहुन्छ होइन, यो चाहिँ असीमित प्रेम हो। आमेन। यो चाहिँ सीमितमा, यसलाई हामी सीमित बनाउन सक्दैनौँ।
आमेन।
यो ख्रिस्टको प्रेमलाई हामीले सीमितमा राख्न सक्दैनौँ। यो चाहिँ असीमित प्रेम हो, होइन। यो चाहिँ हामी यसलाई, यो अगापे प्रेमलाई चाहिँ हामी कसरी व्याख्या गर्न सक्छौँ थाहा छैन। यो एउटा मानिसको निम्ति होइन, परमेश्वरको प्रेम एउटा मानिसको निम्ति होइन। जात, कुनै धर्म, कुनै संस्कृति होइन, अथवा हैसियत छुटाउने योग्यताको आधारित यो प्रेम छैन, होइन र? अनि यो प्रेम छैन। तर मानव पाप जब हेर्छ भने मानिस पापी हुँदाखेरि नै परमेश्वरको प्रेम, परमेश्वरले चाहिँ प्रेम गर्न छोड्नु भएन। यो प्रेम चाहिँ के थियो? शर्त बिनाको निस्वार्थ बलिदानको प्रेम थियो। आमेन। जब रोमी 5:8 अनुसार हेर्छौँ भने मानिस पापी हुँदा, तपाईँहरू म पापी छँदा छँदै, तपाईँहरू म अधर्मी हुँदा हुँदै ख्रिस्ट येशू चाहिँ हाम्रा निम्ति मर्नुभयो।
आमेन।
र मर्नु मात्रै भएन, हामी पापी थियौँ, हामी अधर्मी थियौँ, र पनि उहाँले हामीलाई प्रेम गर्न छोड्नु भएन। छोड्नुभयो?
छोड्नु भएन।
छोड्नु भएन प्रियहरू। त्यस्तै हामी जब संसारलाई हेर्छौँ भने कुनै अनि अल्पत्र पारेर उहाँले हामीलाई बिच बजारमा छोड्नु भएको छैन, तर उहाँले चाहिँ हामीलाई सङ्घर्ष गरेर होइन, सम्हालेर उठाएर प्रेम साथ होइन, हाम्रो हात होइन, हामी हातमा फोहोर लागेको थियो, हात धोएर खुट्टा धोएर उहाँले हामीलाई प्रेम साथ आफ्नो टेबलमा राख्नुभएको छ। आमेन। त्यो टेबलमा अब खाने योग्यका हामी भएका छौँ।
आमेन।
तपाईँ याद गर्नुहोस्, कुनै मानिस राम्रो छैन होइन, उसले लुगा पनि फोहोर लुगा लगाएको छ, मान्छे पनि कपाल पनि जिग्रिङ्ग छ होइन, ऊ नुहाएको कति महिना भयो नुहाएको छैन। जब तपाईँ खाँदै गर्दा तपाईँको टेबलमा त्यसलाई त्यो व्यक्तिलाई तपाईँले बसाल्नुहुन्छ होला? बसाल्नुहुन्छ? हुँदैन, कारण त्यो फोहोरी छ। तर ख्रिस्टको प्रेमले के गर्छ थाहा छ? त्यो फोहोरी व्यक्तिलाई समातेर उहाँले के गर्नुहुन्छ? त्यसलाई नुहाइदिनुहुन्छ, त्यसलाई नयाँ वस्त्र लगाइदिनुहुन्छ, अनि त्यसलाई नयाँ क्याप लगाइदिनुहुन्छ, नयाँ जुत्ता लगाइदिनुहुन्छ र भन्नुहुन्छ, अब चाहिँ तिमी म के छौ, मेरो टेबलमा खाने योग्यका छौ। आमेन। त्यो चाहिँ ख्रिस्टको प्रेम हो, त्यो चाहिँ बलिदानिक युक्त प्रेम हो प्रिय, निस्वार्थ प्रेम हो होइन, शर्त बिनाको प्रेम हो।
आमेन।
त्यो चाहिँ परमेश्वरको प्रेम चाहिँ त्यो हो। त्यही भएर त परमेश्वरको पुत्र मानिस भएर संसारमा आउनु पर्यो त। त्यो निस्वार्थ प्रेम थिएन र?
आमेन।
बलिदान हुन कोही व्यक्ति आउन सक्छ? सक्दैन होइन। उहाँ निस्वार्थ प्रेम गर्नुभएको कारणले गर्दा त उहाँले हामीलाई आफ्नो एकमात्र पुत्रलाई यस संसारमा दिनुभयो नि त। हामी त्यही भएर त्यसलाई हामी क्रिसमस भन्छौँ होइन, त्यसलाई हामी क्रिसमस भनेर मनाउँछौँ। परमेश्वरको पुत्र संसारमा आउनु दिनलाई हामी क्रिसमस भन्छौँ। हेर्नुहोस् त, त्यो चाहिँ निस्वार्थ प्रेम छ होइन, कुनै जातको निम्ति होइन यो, होइन, कुनै धर्मको निम्ति होइन, होइन तिमीले यो धर्म मान्छौ अनि त्यो होइन। परमेश्वरले के भन्नुभयो? म मानिसलाई बचाउन आएको हुँ, त्यसको लागि भनौँ के भन्छ त्यसलाई, क्याटेगोरी छुट्याउन आएको होइन, होइन तिमी यो जातको मान्छे, तिमी यो धर्मको मान्छे होइन। त्यही भएर त जब यो मण्डलीको भवनको कोठा ढोकादेखि जब भित्र जो छिर्छ नि, त्यहाँ जात, त्यहाँ धर्म, त्यो सबै कुरा चाहिँ उसले त्यो बाहिर छोड्न आवश्यकता छ। आमेन। अनि त्यो जात धर्मलाई चाहिँ उसले बाहिरै छोड्न आवश्यकता छ।
आमेन।
जब ऊ त्यो ढोकादेखि भित्र प्रवेश हुन्छ, ऊ एउटा के हो? ख्रिस्टको मानिस हो, होइन? ऊ चाहिँ परमेश्वरद्वारा प्रेम गरिएको मानिस हो र ऊ अनन्त जीवन पाएको मानिस हो।
आमेन।
सरी, त्यो जात धर्मलाई चाहिँ उसले के गर्नुपर्छ? त्यो बाहिरै, जब तब उनले बाहिर छोड्दैन, जब त्यो सबै कुरा लिएर ऊ मण्डलीमा आउँछ भने तब मण्डलीमा फुट स्टार्ट सुरुवात हुन्छ। आमेन। तब मण्डलीमा चाहिँ फुट सुरुवात हुन्छ। अनि किन जात वाइज मान्छे छुट्टिन थाल्छ, होइन? अनि मानिस चाहिँ अनि तिमी त यो जातको, तिमी त ऊ जातको भनेर के गर्छ मानिसले? जब मण्डलीले नै जातपातको कुरा गर्न थाल्यो भने चाहिँ अरूले चाहिँ के गर्छ होला, होइन? परमेश्वरले भन्नुभयो मैले दुईवटा चिज बनाएँ, एउटा स्त्री एउटा पुरुष। परमेश्वरले कुनै जातलाई बनाउनु भएन। प्रिय हो, याद गर्नुहोस्, संसारमा स्त्री र पुरुष बाहेक अर्को कुनै जात छैन। यो चाहिँ जात तिमी यस्तो तिमी उस्तो, त्यो मानिसले बनाएको हो। त्यही त परमेश्वरको प्रेमले भन्छ यो कुनै जातको निम्ति होइन, कुनै धर्मको निम्ति होइन, कुनै सांस्कृतिक निम्ति होइन। यो चाहिँ जसले येशू ख्रीष्टलाई प्रेम गर्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, यो त्यसको निम्ति हो परमेश्वरको प्रेम चाहिँ। आमेन। परमेश्वरको सबै मानिसको निम्ति हो, तर जसले ग्रहण गर्छ त्यसको निम्ति चाहिँ अझै विशेष हो।
आमेन।
याद गर्नुहोस्, कुनै केन्द्रित छैन। आज हेर्नुहोस् त, कतिपय मण्डलीमा चाहिँ जातको कारणले गर्दा अझ मण्डली छुटिरहेको छ। तपाईँलाई थाहा छ, राई राईको एउटा जात मण्डली छ, होइन? बिकको एउटा मण्डली छ, बाहुनहरूको एउटा मण्डली। मानिसहरूले आज त्यो निर्माण गरिरहेका छन्। त्यो होइन प्रियहरू, मण्डली भनेको के हो? एक सबै जातिका मानिस मिलेर भेला हुने ठाउँ हो, होइन र? होइन?
Oh.
जब ऊ भित्र आउँछ भने ऊ जुन जातको किन नहोस्, जुन धर्मको किन नहोस्, उसले येशू ख्रीष्टलाई विश्वास गर्छ भने अब ऊ परमेश्वरको सन्तान हो। आमेन। ऊ अब परमेश्वरको सन्तान हो।
Amen.
उसले अब अरू कुराको ममा ध्यान गर्दैन। ऊ जे सुकै भए तापनि, होइन, ऊ जस्तो सुकै भए तापनि अब त्यस्तै उसले के गर्छ? उसलाई प्रेम गर्न थाल्छ, उसलाई लिन थाल्छ। त्यो चाहिँ हो प्रेम, त्यो चाहिँ हो कुरा, त्यो चाहिँ परमेश्वरको प्रेम हो, निस्वार्थ प्रेम हो, होइन? अनि मात्र त्यो व्यक्तिले ख्रीष्टको टेबलमा खान योग्यको हुन्छ। आमेन। अनि उहाँले नुहाइदिनुहुन्छ। तपाईँहरूमा त्यस्तै थियौँ, फोहोरी थियौँ, काम नलाग्ने थियौँ। यशायाहको पुस्तकले भन्छ हाम्रो धार्मिकता कस्तो थियो अरे? जुत्ता झाम्ने लुगा जस्तै थियो अरे। जुत्ता झाम्ने लुगा भनेको तपाईँले एउटा लुगालाई माटोमा एक वर्ष फ्याँकिदिनुहोस्, त्यसपछि त्यसलाई निकाल्नुहोस्, होइन? त्यो कस्तो हुन्छ? च्यातिन्छ नि त, टुक्रा टुक्रा भएर। त्यस्तै त तपाईँहरूमा धार्मिकता। अनि परमेश्वरले के गर्नुभयो? हामीलाई उठाउनु भयो, अनि हामीलाई नुहाउनु भयो, नयाँ वस्त्र लगाइदिनु भयो। अनि उहाँले भन्नुभयो अब उपरान्त तिमीहरू के हो? मेरा मित्र हौ, मेरा के हो? सहकर्मीहरू हो भन्नुभयो। अनि आफ्नो टेबलमा खाने योग्यको हामीलाई बनाउनु भयो। त्यो चाहिँ हो परमेश्वरको प्रेम, त्यो हो क्रिसमस। आमेन। त्यो हो Christmas.
Amen.
संसारलाई प्रेम गर्नुभयो, होइन? होइन, संसारलाई प्रेम गर्नुभयो भन्नाले उहाँ केवल पृथ्वीमा मात्र होइन, सबै जातिका निम्ति, सबै भाषाका निम्ति, सबै राष्ट्रका निम्ति र सबै पापी र कमजोर मानव जातिको निम्ति यो कुरालाई जनाएको छ, होइन? परमेश्वरले संसारलाई भन्नुको अर्थ या कुनै एउटा व्यक्तिलाई विशेष होइन, एउटा राष्ट्रलाई मात्रै उहाँले, यो एसिया राष्ट्रलाई मात्रै उहाँले घोषणा गर्नु खोज्नु भएको होइन।
Amen.
सम्पूर्ण जाति, याद गर्नुहोस् है, सबै जाति भनेको सबैको निम्ति, त्यो जेसुकै जातको किन नहोस्, भाषाको निम्ति जे भाषा किन नबोल्ने होस्, होइन, जस्तो भाषा बोल्ने किन नहोस्, दोस्रो कुरो राष्ट्रको निम्ति जुनसुकै राष्ट्रको किन नहोस्, होइन, र सबैभन्दा इम्पोर्टेन्ट कुरा पापी र कमजोर मानिसको निम्ति। आमेन। पापी र कमजोर मानिसको निम्ति चाहिँ परमेश्वर चाहिँ संसारमा आउनुभयो।
Amen.
पापी र कमजोर मानिसको निम्ति परमेश्वर संसारमा आउनुभयो। त्यही यसकोले भन्नुहुन्छ नि, रोगीलाई होइन तर निरोगीलाई होइन तर रोगीलाई चाहिँ वैद्यको आवश्यकता छ। आमेन।
Amen.
तपाईँहरूमा निको भएर हस्पिटल जान्छ होला, के भन्छ हामीलाई डक्टरले? हामी सबै पर्फेक्ट छौँ, ठिक छौँ, ल मलाई चेकअप गरौँ भने के भन्छ डक्टरले? तिमी त बौलायो कि क्या हो, होइन? तिमी त स्वस्थ छौ त, तिमी त राम्रो छौ, राम्रो हिँड्न सक्छौ, खान सक्छौ, के छ तिमीलाई समस्या? हामीलाई सोध्छ, के पनि छैन। तिमीलाई पेट दुख्छ? दुख्दैन। टाउको दुख्छ? दुख्दैन। केही हुन्छ? हुँदैन। अनि के चेकअप गरेर आएको? होइन, त्यसै चेक गरेर आएको भनेपछि त्यो डक्टरले हामीलाई के भन्छ? तिमी बौलायो कि क्या हो? तर एउटा रोगी मान्छे गयो भने डक्टरले पहिले भन्छ तिमीलाई के छ? फलानु छ। अनि उसले के भन्छ? उसलाई उपचार गर्न थाल्छ, होइन? फेरि उसले स्टार्ट गर्छ उपचार गर्न। त्यस्तै नै रोगीलाई वैद्यको आवश्यकता छ, निरोगीलाई होइन। परमेश्वरलाई पापीलाई बचाउन आउनुभयो, होइन, धर्मीलाई होइन। तर संसारमा धर्मी कोही पनि छैन, छ र? कोही छैन। त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। पहिलो कुरा के थियो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि मैले भने यो सबैको निम्ति हो, कुनै भाषाको निम्ति होइन, कुनै जातको निम्ति होइन, कुनै राष्ट्रको निम्ति होइन, अनि कुनै जातिको निम्ति होइन, कुनै भाषीको निम्ति हो, सबैको निम्ति हो। यो सीमित छैन, यो सबैको निम्ति हो। यो योग्यमा आधारित छैन।
तिमी परमेश्वरको प्रेम पाउने यति योग्यका छौ, अर्थात् तिमी असल भएको कारणले गर्दा तिमी चाहिँ परमेश्वरको प्रेम पाउने योग्यका छौ भन्ने कुरा होइन। योग्यतामा आधारित छैन। यो चाहिँ के छ? पापी मानिसको निम्ति हामी पापी छँदा छँदै ख्रीष्टले हामीलाई प्रेम गर्न छोड्नु भएन। तपाईँ जस्तो सुकै हुनुहोस्, उहाँले त्यस्तो तपाईँलाई प्रेम गर्नुभयो। दोस्रो कुरा, एउटा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। दोस्रो कुरा चाहिँ आफ्नो एकमात्र पुत्र दिनुभयो। आमेन।
आमेन।
एकमात्रै जन्माएको पुत्र दिनुभयो। अझै एकमात्रै जन्माएको पुत्र भन्नाले परमेश्वरको केवल भावना मात्र होइन, कार्यमा प्रकट भएको प्रेम हो। आमेन। उहाँले भावना मात्र देखाउनु भएन, तर कार्यमा पनि प्रकट गर्नुभयो।
आमेन।
अर्थात् उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, होइन? उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। उहाँले सबैभन्दा मूल्यवान कुरा आफ्नो एकमात्रै, अर्थात् एकमात्रै जन्माएको पुत्र येशू ख्रीष्टलाई हामीहरूको लागि दिनुभयो। आमेन। हामीहरूको लागि उहाँले के दिनुभयो? आफ्नो एकमात्र। यसको अर्थ हुन्छ कि येशू स्वर्गको महिमा छोडेर पृथ्वीमा आउनुभयो, होइन? येशू स्वर्गको महिमा छोडेर पृथ्वीमा आउनुभयो, दुःख, अपमान, क्रुसको मृत्यु उहाँले सहनुभयो, होइन? र हाम्रो पापको मूल्य तिर्नुभयो। यो प्रेम बलिदान बिना अधुरो हुँदैन र परमेश्वरको प्रेम क्रुसमा पूर्ण रूपले प्रकट भयो। आमेन। परमेश्वरको प्रेम चाहिँ पूर्ण रूपले क्रुसमा प्रकट भयो। कारण येशू ख्रीष्टले मानिसलाई प्रेम गरेको कारणले गर्दा, उहाँलाई मानिसलाई वास्ता गरेको कारणले गर्दा, मानिसलाई उ गर्दै गर्दा उहाँ जब क्रुसमा जानुभयो, उहाँले केही बोल्नु भएन, चुप लाग्नु भयो। तिमी परमेश्वरको पुत्र हौ भने के गर? ओर्लेर आऊ। मानिसले परीक्षा गर्न खोजिरहेको थियो, शैतानले परीक्षा गर्न खोजिरहेको थियो मानिसहरूद्वारा। तर परमेश्वरले के गर्नुभयो? चुप लाग्नुभयो, बोल्नु भएन। कारण उहाँले तपाईँ मलाई हेर्नुभयो, तपाईँ मेरो अनुहारलाई हेर्नुभयो, उहाँ प्रेमले भरिनु भयो। आमेन। अनि उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्।
आमेन।
त्यो परमेश्वर जो सारा संसारको परमेश्वर हुनुहुन्छ, जसले हाम्रो निम्ति आफ्नो स्वर्ग छोड्नुभयो, पृथ्वीमा आउनुभयो, दुःख सहनुभयो, अपमान सहनुभयो, गाली गर्नुभयो, थुके मानिसहरूले येशू ख्रीष्टलाई। हेर्नु त, पानी माग्दा के खिलाए?
पित्त।
पित्त खिलाए, होइन? जब उहाँलाई प्यास लाग्दै थियो, त्यो माग्दा उहाँलाई के खिलाए? पित्त खिलाए। तर उहाँले के बोल्नुभयो? छट, किन यस्तो खिलाए भन्नुभयो? कुनै प्रतिक्रिया दिनु भएन। कि एउटै कुराले उहाँलाई बाँधेको थियो, त्यो हो तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। आमेन। तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। त्यो कुरालाई उहाँलाई अनि क्रुसको मृत्युमा उहाँ सहनुभयो, क्रुसको त्यो पीडालाई उहाँले सहनुभयो। याद गर्नुहोस्, एउटा व्यक्ति क्रुसमा लगाएर टाँगिएको छ, हातमा किला छ दुईटा, खुट्टा यसरी गरेर किला ठोकेको छ, टाउकोमा काँडे मुकुट छ, तर उहाँ शान्त हुनुहुन्छ, केही कुरा प्रतिक्रिया गराउनु भएन, केही बोल्नु भएन, साले पनि वास्तै गर्नु भएन। दुईटा चोरले भनिरहेछन्, एउटा चोरले भन्छ तिमी परमेश्वर हो भने हामीलाई र आफूलाई बचाऊ, अर्को चोरले भन्छ तपाईँ स्वर्गको राज्यमा हुँदाखेरि मलाई सम्झिनुहोस् प्रभु। र येशू ख्रीष्टले एउटै शब्द भन्नुहुन्छ, तिमी आजै मसँग स्वर्गमा हुनेछौ। आमेन। यो कुरा चाहिँ ख्रीष्टले चाहिँ आफ्नो प्रेम कहाँ देखाउनु भयो? यो बलिदानपूर्ण प्रेम थियो। उहाँले क्रुसमा आफ्नो प्रेमलाई देखाउनु भयो। त्यो प्रेम अति नै महान थियो। आमेन। त्यो प्रेम अति नै महान थियो। अनि त्यही कारणले प्रिय याद गर्नुहोस्, त्यो कुरा हामी कहिले नबिर्सौँ। क्रुसको बलिदानलाई हामी नबिर्सौँ। त्यो प्रेम साधारण थिएन, त्यो बलिदान साधारण थिएन। Passion of the Christ film हेर्नुभएको छ तपाईँले? पेसन अफ the Christ हेर्नुभएको छ? त्यो पिक्चरलाई एकचोटि हेर्नुहोस्, त्यसमा वास्तविक परमेश्वरको प्रेमको बारेमा बताइएको छ, कसरी क्रुसमा लगेर उहाँ टाँगेको थियो, होइन? तेस्रो कुरा चाहिँ उहाँमाथि विश्वास गर्ने। पहिलो कुरा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँलाई आफ्नो एकमात्र जन्माएको पुत्र दिनुभयो। र तेस्रो कुरामाथि उहाँमाथि विश्वास गर्ने, जस्तै उद्धार सबैको लागि उपलब्ध छ।
गर्ने कोही पनि नहोस्।
कसको निम्ति? सबैको निम्ति उपलब्ध छ, होइन? सबैको निम्ति उपलब्ध छ। तर छ है यहाँ, सबैको निम्ति उपलब्ध छ, तर छ। तर किन छ? जसले परमेश्वरको प्रेम क्रुसमा पूर्ण रूपले प्रकट भयो, सरी, सबैको निम्ति उपलब्ध छ, तर विश्वास गर्नेहरूका लागि यो चाहिँ प्रभावकारी हुन्छ। आमेन। अर्थात् जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, होइन?
आमेन।
त्यसले उद्धार पाउँछ। तर भनेछ नि त यहाँ, तर जसले उहाँमाथि विश्वास गर्छ त्यसले मात्रै उद्धार पाउँछ। उद्धार सबैको निम्ति उपलब्ध छ, तर जसले उहाँमाथि विश्वास गर्छ त्यसले मात्रै मुक्ति पाउँछ।
तर
सरी, त्यसले मात्रै अनन्त जीवन पाउँछ। त्यो कुरा नकहिले नबिर्सौँ। यहाँ विश्वास भन्नाले केवल थाहा पाउनु मात्र होइन, हृदयदेखि स्वीकार गर्नु हो। आमेन।
आमेन।
मैले थाहा पाएँ ख्रीष्टलाई विश्वास त गर्नुपर्छ होइन, तर हृदयदेखि स्वीकार छैन। जब त उसले हृदयदेखि प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो, गाडीमा त्यसो दिन बौरी उठ्नुभयो, तपाईँ क्रुसमा मेरो निम्ति मर्नुभयो भने जब त उसले हृदयदेखि स्वीकार गर्दैन तब त उसले मुक्ति पाउँदैन। थाहा छ विश्वास गर्नुपर्छ, तर उसले विश्वास गर्दैन अनि मुक्ति पाउँदैन। संसारलाई थाहा छ नि त होइन, जस्तै ख्रीष्टमाथि विश्वास गर्छ अनन्त विश्वास थाहा छ तर गर्दैन। स्वीकार, हृदयको स्वीकार आवश्यकता छ प्रिय हो। बाइबल पढेर स्वर्ग जाइँदैन कहिले पनि। तर जब तक उसले हृदयमा स्वीकार गर्दैन कि ख्रीष्ट मेरो निम्ति मारिनु भएको कुरा, गाडिनु भएको कुरा, तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा, जब तक आफ्नो पापलाई उसले स्वीकार गर्दैन, सरी, हृदयदेखि उसले स्वीकार गर्दैन, तब उसले मुक्ति पाउँदैन। त्यही भएर विश्वास भन्नाले केवल थाहा पाउनु मात्रै होइन, तर हृदयदेखि स्वीकार गर्नु हो। जीवन उहाँमा सुम्पिने हो, कर्मले होइन, धार्मिक कामले होइन, येशूमा विश्वास गरेर मात्रै उद्धार पाइन्छ। आमेन।
आमेन।
कुनै कर्म गरेर होइन, कुनै धार्मिक काम गरेर, ओहो मैले धर्म कर्म गरेको छु, मैले दान दक्षिणा दिएको छु, म स्वर्ग जानेछु, होइन। तपाईँको कर्मले, तपाईँको धर्मले, तपाईँको धार्मिकताले तपाईँ स्वर्ग जान सक्नुहुन्न। एउटै कुराले तपाईँ स्वर्ग जान सक्नुहुन्छ, त्यो ख्रीष्टमाथिको विश्वास। प्रिय हो, यो बाइबलको के हो, एउटा अद्भुत सत्यता हो होइन। बाइबलको एउटा अद्भुत सत्यता के हो भने जसले ख्रीष्टमाथि विश्वास गर्छ त्यसले मात्रै मुक्ति पाउँछ, त्यसले मात्रै अनन्त जीवन पाउँछ होइन। त्यो मात्रै अनि परमेश्वरको सन्तान कहलाइन्छ होइन, जसले उहाँलाई हृदयदेखि स्वीकार गर्छ, जसले परमेश्वरलाई। अनि त्यस चौथो कुरा चाहिँ कोही पनि नाश नहोस्। आमेन।
आमेन।
कोही पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ। लूका 19:10 के भन्छ? मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। आमेन।
आमेन।
हराएकोलाई खोज्न र बचाउन आएको, घुम्न आउनु भएको होइन। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको, कोही पनि नाश नहोस् भन्ने उहाँको इच्छा हो नि त। यति उहाँले जसले विश्वास गर्छ गर्छ, नगर्दैन छोडिदिउँ न, म जान्छु आफ्नो काम गर्छु, मलाई परमेश्वरले मर्न पठाउनु भयो, म गएर मर्छु, क्रुसमा टाँगिन्छु, स्वर्गमा बौरी उठ्छु, स्वर्ग गइहाल्छु भन्नुभयो होइन। उहाँ चाहिँ टोल टोलमा, गाउँ गाउँमा गएर येशूको सुसमाचार सुनाउनु भयो, परमेश्वरको सुसमाचार सुनाउनु भयो। उहाँले भन्नुभयो स्वर्गको राज्य नजिकै छ, स्वर्गको राज्य नजिकै छ, विश्वास गर, विश्वास गर, विश्वास गर, विश्वास गर, विश्वास गर। आमेन। आज तपाईँ र मैले पनि त्यही हो।
आमेन।
अझ हरेक मानिसलाई विश्वास गर भन्न आऊ। तपाईँलाई थाहा छ, नुहाको पालामा होइन, नुनको पालामा चाहिँ के भयो? जलप्रलय भयो होइन र? पृथ्वीमा सम्पूर्ण, तपाईँलाई थाहा छ अहिले पनि मानिसहरू चाहिँ ठुल्ठुला पहाडमा चाहिँ माछाहरूको अवशेषहरू भेटाइरहेका छन्। त्यो करमहरूमै माछाको अवशेषहरू भेटाइरहेका छन् होइन मानिसहरूले कति कुराहरू, किनभने त्यो परमेश्वरको जलप्रलयमा चाहिँ यो सगरमाथा डुबेको थियो नि त होइन, सगरमाथा पनि डुबेको होइन त। त्यही भएर जब जलप्रलय भयो तपाईँलाई थाहा छ, नाउ बनाउन सुरुवातदेखि लिएर नाउ बनाउने अन्तिमसम्म पनि नुहाले सुसमाचार प्रचार गर्न कहिले पनि छोडेनन्। उनले मानिसलाई यो बताउन कहिले पनि छोडेनन् कि हेर परमेश्वरको क्रोध नजिकै छ, आओ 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 आओ, जब तिमीहरू आउँछौ तिमी बाँचिनेछौ, जब तिमी नाउमा आउँछौ तिमी बाँच्नेछौ। उनले अन्तिम जब त पानी स्टार्ट भयो होइन, पानी बर्सन थाल्यो अनि मूल ढोकाहरू फुट्न थाले, समुद्रको पुरा छालहरू बढ्न थाले, तबसम्म पनि उनले मानिसहरूलाई बताइरहेका थिए कि आइजाऊ, अझै पनि समय छ, समय छ। मानिसहरू हाँसिरहेका थिए, खिल्ला उडाइरहेका थिए। याद गर्नुहोस्। अनि परमेश्वरको दिन आयो अनि उसले के गर्यो? सम्पूर्ण समुद्रले, सम्पूर्ण पृथ्वीले के गर्यो? पानी ओकल्यो, स्वर्गले आकाशले पानी फाल्यो अनि मानिसहरू डुब्न थाले। अनि जब त्यो पानी बढ्न थाल्यो अनि के भयो? ढोका बन्द भयो, नाउको ढोका बन्द भयो। अनि के भयो? अनि जति नाउमा थिए तिनीहरू मात्रै बाँचे। आमेन। जति त्यस्तै नै आज तपाईँ र मलाई परमेश्वरले अनि के भनिरहनु भएको छ?
आमेन।
प्रत्येक मानिसलाई पुकारिरहनु भएको छ, बताइरहनु भएको छ। त्यो जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ। आज हामी प्रत्येक मानिसलाई गएर बताउँ, कोही पनि नाश नहोस्। परमेश्वरको इच्छा यो छ कि कोही पनि नाश नहोस् तर त्यो चाहिँ अनन्त जीवन पाओस्। आमेन। कोही पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा छ। भनेपछि हामी किन चुप लाग्ने त होइन? किन शान्त बस्ने त? बताउँ न मानिसलाई, बताउँ न आफ्नो छिमेकीलाई। स्वर्गमा गएर हाम्रो छिमेकीको एकजना हुनुहुन्छ, एकजना दुईजना धेरै हुनुहुन्छ, यिनीहरूले हामीलाई यो नभनौँ कि तपाईँहरूमा त एउटै छिमेकी थिएन र, तपाईँहरूमा त क्रिसमसमा सँगै बसिदिउँ र, सँगै हामीले खाइदिउँ र, सँगै हामीले नाचिदिउँ र, तपाईँले मलाई किन क्रिस्टको बारेमा बताउनु भएन?
यदि मलाई त्यो दिनबाट तपाईँले मलाई बचाइदिएको भए म आज स्वर्गमा तपाईँसँगै हुने थिएँ, त्यो भन्ने मौका नआओस्। आमेन। हाम्रो छिमेकीलाई, आफ्नो आफन्तलाई हामी बताउँ, भनौँ परमेश्वरलाई, त्यो मानिसलाई भनौँ, परमेश्वरको इच्छा छ कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्, परमेश्वरको इच्छा छ, तपाईँ पनि आउनुहोस्।
आमेन।
मैले अनन्त जीवन पाएको छु, केही गर्नु पर्दैन, मात्र उहाँमाथि विश्वास गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। आमेन। अनि अनन्त जीवन पाउनुहुन्छ।
आमेन।
मानवको वास्तविकता समस्या नाश हो, अर्थात् आत्मिक मृत्यु। तपाईँलाई थाहा छ, शारीरिक मृत्यु त हुन्छ, तर सबैभन्दा ठुलो विषय भनेको परमेश्वरको आत्मिक मृत्यु हो। जब ऊ मर्छ, नरक जान्छ, तर विश्वास गर्यो भने ऊ अनन्तसम्म परमेश्वरसँग रहन्छ। हो, परमेश्वरबाट अलग हुनु हो मृत्यु भनेको, परमेश्वरको अलग हुनु हो। परमेश्वरको इच्छा यो छ कि कोही पनि नाश नहोस्, सबैले पश्चाताप गरून् र सबैले जीवन पाउन्। यसले देखाउँछ कि परमेश्वर दण्ड दिन इच्छुक भन्दा उद्धार दिन इच्छुक हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर चाहिँ के हुनुहुन्छ भने दण्ड दिनुभन्दा उद्धार दिन नै उहाँ के हुनुहुन्छ, इच्छुक हुनुहुन्छ। सबैले उद्धार पाएको उहाँ चाहनुहुन्छ। अनि कतिले भन्न सक्ला परमेश्वर त दण्ड दिनुहुन्छ त, तिमीले पाप गर्यो भने त परमेश्वर दिनुहुन्छ। पापको दण्ड अवश्य परमेश्वरले दिनुहुन्छ। परमेश्वरले पापलाई होइन पापीलाई प्रेम गर्नुहुन्छ। आमेन। पापलाई उहाँले प्रेम गर्नुहुन्न, पापीलाई उहाँले प्रेम गर्नुहुन्छ।
आमेन।
हामीभित्रको त्यो खराब बानीलाई उहाँले प्रेम गर्नुहुन्न, हामीलाई प्रेम गर्नुहुन्छ। त्यही भएर त उहाँले भन्नुहुन्छ तिमीले त्यो खराब बानीलाई त्याग भनेर भन्नुहुन्छ। अनि खराब बानी चाहिँ नत्याग्ने। अनि परमेश्वरले चाहिँ हाम्रो सबै कुरालाई परमेश्वरले अवश्य पनि तपाईँ र मेरो पापलाई को दण्ड दिनु, मतलब पापको निर्णय गर्नुहुन्छ, छिनोफानो गर्नुहुन्छ, तर पापलाई उहाँले प्रेम गर्नुहुन्छ होइन। तर तपाईँले जब ख्रीष्टलाई प्रेम गर्नुहुन्छ नि, उहाँले बिर्सिनुहुन्छ। तपाईँलाई थाहा छ मोबाइलमा अहिले, पहिला त थिएन, अहिले चाहिँ कस्तो छ भनेपछि एकचोटि तपाईँले डिलिट गर्नुभयो भने फेरि गएर तपाईँलाई रिसेट गर्न पाउनुहुन्छ। त्यो अप्सन राखेको छ मोबाइलमा। तपाईँलाई फेरि त्यो फाइल चाहियो भने त्यो पुरै पर्मानेन्ट डिलिट हुँदैन, एउटा फाइलमा गएर अड्डिन्छ। ए तपाईँ फेरि चाहनुभयो भने त्यसलाई रिसेट गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। तर परमेश्वरमा चाहिँ त्यो छैन, परमेश्वरसँग त्यो अप्सन छैन। परमेश्वर के भन्नु थाहा छ, एकचोटि क्षमा गर्नुभयो, पर्मानेन्ट क्षमा गर्नुहुन्छ। आमेन। अब अर्को उहाँले फेरि त्यो कोट्याइरहनुहुन्न, त्यहाँ रिसेट गर्नुहुन्न त, हेर त तेरो विगत यस्तो थियो यस्तो भन्नुहुन्न।
आमेन।
उहाँले पूर्ण रूपले रिसेट गरिसक्नु, पर्मानेन्ट डिलिट गरिसक्नु उहाँले हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो कुरालाई सबै कुरालाई पर्मानेन्ट डिलिट गरिसक्नुभयो। अब एउटै कुरा मलाई थाहा छ, यो मेरो प्रिय पुत्र हो। आमेन। यिनीहरू मेरा पुत्र हुन्, हामी उहाँका सन्तान हौँ, हामी चाहिँ स्वर्गीय राज्यका सन्तान हौँ, हामी स्वर्गका नागरिक हौँ, हामीले चाहिँ स्वर्गका नागरिक पाएका छौँ होइन।
आमेन।
अनि स्वर्गको त्यो कुरालाई हामी नबिर्स्यौँ, स्वर्गको कुरालाई नबिर्स्यौँ। तर अन्तिम कुरा के छ, तर अनन्त जीवन पाओस्। आमेन।
आमेन।
परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, कोही पनि नाश नहोस्।
खै आमेन? आमेन भनेको खै
र अन्तिम कुरा चाहिँ तर अनन्त जीवन पाओस्।
बेसी।
अनन्त जीवन भन्नाले याद गर्नुहोस् है, केही समय ध्यान दिनुहोस्। अनन्त जीवन भन्नाले केवल मरेपछि स्वर्ग जानु मात्र होइन, याद गर्नुहोस् है। कतिले भन्छन् अनन्त जीवन चाहिँ मरेपछि मात्रै स्वर्ग गइन्छ, त्यो त अनन्त जीवन हो भन्छन्, त्यो होइन। केवल मरेपछि स्वर्ग जानु मात्रै होइन, अहिले नै परमेश्वरसँगको नयाँ सम्बन्ध हो। आमेन। अनन्त जीवन भनेको अहिले नै जसले ख्रीष्टलाई उत्तिकै विश्वास गर्छ त्यही क्षण नै परमेश्वरसँगको नयाँ सम्बन्ध हो, जसले शान्ति, आशा र क्षमा र नयाँ जीवन, यो जीवन कहिले समाप्त नहुने र परमेश्वरसँग सधैँ रहने जीवन हो।
आमेन।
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 यो कहिले पनि समाप्त हुँदैन, यो सधैँ परमेश्वरसँग रहिरहन्छ। हो, हामी मरेपछि स्वर्ग त जान्छौँ जान्छौँ, त्यो 100% निश्चितता छ, तर अहिले नै परमेश्वरसँग नयाँ सम्बन्ध हो। यो चाहिँ अनन्त जीवन भनेको। परमेश्वर अनन्त हुनुहुन्छ, त्यही भएर उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनन्त भन्नाले न त्यसको सुरुवात छ न त्यसको अन्त्य छ, होइन? अनन्त भनेको, अनन्त जीवन भनेको सुरु त गऱ्यौँ तर अन्त्य छैन अब त्यसको, होइन? त्यसको अन्त्य छैन। सुरु भनेको हामीले ख्रीष्टलाई विश्वास गऱ्यौँ नि त, होइन? सुरुवात त गऱ्यौँ नि त हामीले, अब त्यसको अन्त्य छैन, अब त्यो खत्तम हुँदैन। अनन्त भनेको त्यसको न सुरुवात छ न अन्त्य छ। परमेश्वर चाहिँ तपाईँ याद गर्नुहोस्, परमेश्वर चाहिँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्थ्यो। तपाईँ त्यो सोच्न थाल्नुभयो भने तपाईँको दिमाग पड्किन्छ, पड्किन्छ तपाईँको दिमाग। तपाईँ त्यसलाई सोच्नै सक्नुहुन्न, कारण तपाईँको सोचभन्दा परमेश्वर सोच महान छ। अनि त्यही भएर परमेश्वर अनन्त हुनुहुन्छ, उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। त्यही कारणले प्रिय हो, अनि शान्ति, आशा, क्षमा र नयाँ जीवन, यो जीवन कहिले समाप्त नहुने र परमेश्वरसँग सधैँ रहिरहने जीवन हो। आमेन। यो सधैँ रहने जीवन हो। अन्तिममा यूहन्ना 3:16 हामीलाई हामीले तिनवटा कुरा, तिनवटा सत्यताहरूले सिकाउँछ। पहिलो कुरा चाहिँ परमेश्वरले हामीलाई अनन्त प्रेम गर्नुहुन्छ। तिनवटा सत्यता सिकाउँछ। तीमध्ये पहिलो कुरा के छ भने चाहिँ परमेश्वरले हामीलाई अनन्त प्रेम गर्नुहुन्छ। र दोस्रो कुरा चाहिँ उद्धार येशू ख्रीष्टमा मात्रै छ, येशू ख्रीष्ट मार्फत मात्रै सम्भव छ भन्नु खोजेको। उद्धार चाहिँ येशू ख्रीष्ट मार्फत, अर्थात् येशू बाहेक अरू कुनै पनि माध्यम छैन मुक्ति पाउनको निम्ति। र अन्तिम कुरा चाहिँ विश्वास गर्ने सबैको लागि अनन्त जीवनको आशा छ। आमेन। तर याद गर्नु चाहिँ विश्वास गर्नको निम्ति मात्रै हो। फेरि जसले विश्वास गर्दैन नि त्यसले मुक्ति पाउँदैन। उद्धार सबैको निम्ति उपलब्ध छ, तर जसले विश्वास गर्छ त्यसले मात्रै अनन्त जीवन पाउँछ, त्यसले मात्रै जीवन प्राप्त गर्छ, होइन? त्यसले मात्रै जीवन पाउँछ। यो पदले हामीलाई सिकाउँछ, यो पदले हामीलाई सम्झना लगाउँछ कि यो एउटा केवल सम्झनाको निम्ति मात्रै होइन, तर जीवन परिवर्तन गर्ने सत्यता हो। यदि चाहनु त्यहाँदेखि यो पदलाई तपाईँले त्यत्तिकै नसम्झिनुहोस्। यूहन्ना 3:16 साधारण पद होइन, मैले अघि नै भने होइन, यो सानो पद छ। यो पदले चाहिँ के सक्छ अनि यसले यो के भन्छ, यो पदले हामीलाई सबै कुरा एकैचोटि सिकाइदिन्छ। परमेश्वरको प्रेमको बारेमा, मानवको अवस्थाको बारेमा, उद्धारको योजनाको बारेमा, अनन्त जीवनको आशाको बारेमा र सबै व्याख्या चाहिँ उसले समेटेको छ एउटै कुरामा, एउटै पदमा। परमेश्वरको प्रेम, मानवको अवस्था र मानवको अवस्था हेर्दा हेर्दै परमेश्वरले कसरी आफ्नो उद्धारको योजना बनाउनु भयो र अनन्त जीवन उहाँले कसरी दिनुहुन्छ, त्यो सबै कुराहरूले बताइएको छ। अनि त्यो कुरालाई हामी नबिर्सौँ। अनि जब यो कुरा थाहा पाउँछौँ नि, तब हामी आनन्दित हुन आवश्यकता छ। आमेन। अनि त्यो परमेश्वरको प्रेमलाई अनि एउटा इच्छा के छ उहाँको, कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्, त्यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। कोही पनि नाश।